जुन षड्यन्त्र गरेर धर्मनिरपेक्षता लाद्ने जुन कोसिस गरेका छन्, यसको विरुद्धमा सशक्त उभिनको निमित्त अब यो छायामा बस्ने दिन नभएर अब तपाईहरूले पनि हातेमालो गर्दै हिन्दू राष्ट्र सुपावासी एक हौँ। सुपावासी एक हौँ। क्षेत्र हो। यो क्षेत्रबाट विभिन्न आन्दोलनहरू भएका छन्, विभिन्न आन्दोलनहरू ढले, विभिन्न राजनेताहरू ढलेका छन्, विभिन्न षड्यन्त्रकारीहरूलाई डराउने यो क्षेत्र आज यो मूकदर्शक बन्दैछ जस्तो लागिरहेको छ। छेउछाउमा बसेका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले यो र्यालीमा एकबद्धता जाहेर गरी तपाईहरूले छेउछाउमा नबसिन अनुरोध गर्न चाहन्छु। यो त्यो क्षेत्र हो, त्यो पुण्यभूमि हो। यो सौराहा क्षेत्रमा धेरै मान्छेहरू धेरै आन्दोलनमा शहीद पनि भएका छन्, धेरै ठाउँमा गोली पनि लागेका छन् र यहाँका युवा जुझारु क्रान्तिकारी हिन्दूवादी साथीहरूलाई मैले देखिरहेको छैन र उहाँहरूलाई पनि आन्दोलनमा सरिक हुन हार्दिक रूपमा आह्वान गर्न चाहन्छु।
हिन्दू राष्ट्रको, वैदिक सनातन धर्मको। मेरा प्यारा प्यारा युवा वर्ग, भाइ बहिनीहरू, आमा बुवाहरू, सर्वप्रथम त यी युवा वर्गलाई नै धन्यवाद दिन चाहन्छु। यी युवा वर्ग सँगसँगै हामी मातृशक्तिको पनि सम्पूर्ण सहयोग हुनेछ। टोल टोलबाट, घर घरबाट हामी महिलाहरू निस्किनेछौँ। घरभित्र बस्ने होइन महिला दिदीबहिनीहरूले। हाम्रा हिन्दू राष्ट्र जगाउनको निमित्त हामीले घर घरबाट निस्किनुपर्छ। यी हाम्रा दाजु हुन्, हाम्रा भाइ हुन् र हाम्रा छोरा हुन्। यिनीहरूसँग हामीले हातमा हात मिलाएर, काँधमा काँध मिलाएर हिन्दू राष्ट्र अगाडि बढ्नुपर्छ, हिन्दू राष्ट्र कायम गर्नैपर्छ। म सानो हिन्दू राष्ट्र सम्बन्धी एउटा गीत गाउने मलाई बहिनी आमा बाबु, ओ हाम्रो हिन्दू राष्ट्र नेपाल, हाम्रो हिन्दू राष्ट्र नेपाल, प्यारो प्यारो राष्ट्र नेपाल, प्यारो प्यारो हाम्रो नेपाल, बचाउँ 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 हिन्दू राष्ट्र हाम्रो नेपाल, बचाउँ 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 हिन्दू राष्ट्र हाम्रो नेपाल।
आदरणीय दाजुभाइ तथा युवा साथीहरू, वास्तवमा तपाईँ त्यो कृष्ण भगवानको कान्छी औँला हुनुहुन्छ। उहाँले कान्छी औँलाका साथसाथै सबै ग्वाल बालहरूलाई त्यो छडीको सहारा देऊ भनेर भन्नुभएको थियो। त्यही छडीको सहाराको लागि सम्पूर्ण महानुभावहरूले सबै ठाउँबाट एकत्र भएर लागिदिनु हुनेछ।